आज नेपाली राजनीतिमा एउटा प्रश्न गुन्जिरहेको छ, बालेन शाह किन राष्ट्रिय स्वतन्त्र पार्टीमा? रवि लामिछाने किन बालेनको पछि परे? के रास्वपाभित्र प्रधानमन्त्री बन्ने एउटा पनि योग्य अनुहार थिएन? यो प्रश्न व्यक्तिगत होइन, यो राजनीतिक नैतिकता र पार्टी संस्कृतिको प्रश्न हो। रवि लामिछाने जसले रास्वपा जन्माउँदा भनेका थिए यो पार्टी व्यक्तिवादी होइन संस्थागत हुनेछ, तर आज पार्टी बाहिरको एक शक्तिशाली अनुहारलाई भविष्यको प्रधानमन्त्रीको रूपमा प्रस्तुत गरिँदैछ। किन? पहिलो कारण बालेनको जनप्रियता। बालेन शाह काठमाडौँ महानगरका मेयर, युवा पुस्ताको आइकन, सिस्टमसँग टक्राउने साहसी अनुहार। रवि जान्दथे बालेनसँग भोट छ, बालेनसँग ब्रान्ड छ, बालेनसँग सोसल मिडिया छ र राजनीतिमा आज विचारभन्दा इमेज बिक्छ। त्यसैले बालेन आवश्यक थिए, पार्टीलाई होइन सत्ताको समीकरणलाई। दोस्रो कारण रास्वपाभित्रको नेतृत्व सङ्कट। अब प्रश्न उठ्छ, रास्वपाभित्र प्रधानमन्त्री बन्ने मान्छे थिएनन्? के स्वर्णिम वाग्ले, विराज भक्त श्रेष्ठ, मनिष झा वा अन्य सांसदहरू? यदि थिएनन् भने यो पार्टीको असफलता हो, यदि थिए भने बालेनलाई अगाडि सार्नु अन्याय हो। दुवै अवस्थामा रास्वपाको आन्तरिक लोकतन्त्र प्रश्नमा पर्छ। तेस्रो कारण राजनीतिक रणनीति। रवि लामिछाने अनुभवी सञ्चारकर्मी हुन्। उनी जान्दछन् भिड कसरी आकर्षित गर्ने, नाराबाट सत्ता कसरी बनाउने। बालेनलाई अगाडि सार्नु भावनात्मक राजनीति हो, रणनीतिक गठबन्धन हो, तर के यो सिद्धान्तगत राजनीति हो? मुख्य प्रश्न, यदि प्रधानमन्त्री बाहिरबाट खोज्नुपर्छ भने पार्टी किन बनाइयो? यदि नेतृत्व स्टार पावरबाट तय हुन्छ भने पार्टीको दर्शन कहाँ गयो? आज बालेन भोलिको प्रधानमन्त्री भनिँदैछन्, तर निर्णय जनताले गर्ने हो, पार्टी प्रमुखले होइन। राजनीतिमा अनुहार ल्याएर चुनाव जित्न सकिन्छ, तर देश चलाउन संस्था चाहिन्छ। आजको प्रश्न यही हो, रास्वपा संस्था बन्दैछ कि स्टार म्यानेजमेन्ट कम्पनी? निर्णय तपाईँको।